सुन्नु न, सबैले आफ्नो आफ्नो यसो गर्नु। अलि फास्ट।
हेलो।
सबैले ताली बजाइदिनु होला।
हेलो। अब यो ब्यान्ड सँगसँगै हामीले welcome to कालिका मार्फत पुनः भव्य स्वागत गर्न गइरहेका छौँ। र यो ब्यान्ड सँगसँगै विद्यार्थी भाइ बहिनीहरूले आफ्नै प्रदर्शनीमा welcome to कालिका प्रदर्शन गरी फेरि हाम्रा प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक स्वागत गर्नुहुनेछ।
सबैले ताली बजाइदिनु होला। Very good.
उद्घाटन गर्ने कार्यक्रम छ, यहीँ बस्नु होला। विद्यार्थी भाइले ताली बजाइदिनु होला। शुभम सर, अब हाम्रो बेलन उडाएर चाहिँ कार्यक्रमको समुद्घाटन गर्ने कार्यक्रम रहेछ। सर्वप्रथम बेलनलाई उडाएर त्यसपछि आसन ग्रहण गराउनु होला।
धन्यवाद हरिश सर।
बेलन उडाउँदाखेरि म्युजिक बजाइदिनु होला।
हामीले अब लगत्तै औपचारिक ढङ्गबाट कार्यक्रम सुरु गर्न गइरहेका छौँ र त्यसभन्दा अगाडि यस कालिका मानवज्ञान माध्यमिक विद्यालयद्वारा सञ्चालित दोस्रो जिल्ला स्तरीय कालिका रनिङ सिल प्रतियोगिता 2079 को झन्डा र बेलुन उडाएर उद्घाटन गरिदिनुको लागि प्रमुख अतिथि राखेप सदस्य सचिव श्री टङ्कलाल घिसिङज्यू तथा प्रदेश खेलकुद परिषद लुम्बिनी प्रदेशका
रिजन म्यान कैची रेडी पार्नु होला। रिजन म्यान
हाम्रो प्रमुख अतिथिज्यूको तर्फबाट
सदस्य सचिव जयप्रकाश भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो कालिका रनिङ सिल्ड 2079 समुद्घाटन हुन गइरहेको छ।
तालीले स्वागत गरिदिनु होला सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू।
भाइ बहिनीहरू जोरदार तालीले यस कार्यक्रमलाई हौसला बढाउन हुन अनुरोध गर्दछौँ। हार्दिक धन्यवाद। अब हामी ढिला नगरिकन हाम्रो यस समुद्घाटन समारोहलाई औपचारिकता दिन गइरहेका छौँ।
ताली बजाइदिनु होला सबैले,
हामीले बेलुन उडाएर औपचारिक रूपमै यस रनिङ सिललाई उद्घाटन गरिसकेका छौँ भने अब भने हामी औपचारिक कार्यक्रमतर्फ अगाडि बढ्दैछौँ।
बजाइदिनु होला।
हाम्रा प्रमुख अतिथि लगायत विशिष्ट अतिथिहरूको टोली हाम्रो स्टेजतर्फ प्रस्थान गरिसक्नु भएको छ भने हामी अब कार्यक्रमलाई अगाडि बढाउनेछौँ औपचारिक ढङ्गबाट।
हामी अब ढिला नगरिकन हाम्रो औपचारिक कार्यक्रमलाई शुभारम्भ गर्न गइरहेका छौँ।
धन्यवाद। राष्ट्रको शान, खेलकुदका प्रतिभा पहिचान, सामुदायिक विद्यालयको एउटा महत्त्वाकांक्षी प्रयास, जिल्लाभरका खेलाडीहरूको एउटै मैदान। धन्यवाद उपस्थित सम्पूर्ण अतिथि, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई। अब हामी यस कालिका जिल्लास्तरीय कालिका रनिङ सिल प्रतियोगिताको दोस्रो संस्करणको समुद्घाटन समारोहतर्फ अगाडि बढ्दैछौँ भने यस कार्यक्रमलाई औपचारिक ढङ्गबाट अगाडि बढाउनको लागि हामी अब कार्यक्रमलाई सुरुवात गर्दैछौँ। यसै गरी अब सम्पूर्ण उपस्थित हाम्रा दर्शक महानुभावहरू, हामीले कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन गइरहेका छौँ र कुनै पनि कार्यक्रमलाई औपचारिक ढङ्गबाट अगाडि बढाउनको लागि सभाध्यक्षको भूमिका रहने हुँदा हामीले यस कार्यक्रमको सभाध्यक्षता ग्रहण गरिदिनु हुनको लागि यसै बुटवल उपमहानगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व बलु पुनज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले स्वागत गरिदिनुहोला। हामी यहाँबाट प्रमुख अतिथि तथा अतिथिज्यूहरूको नाम वाचन गरिरहनेछौँ, तपाईँहरूले तालीले स्वागत गरिदिनुहोला। हामीले हाम्रो कार्यक्रमको सभाध्यक्ष पाइसकेका छौँ र सभाध्यक्षको हाम्रा राखेप सदस्य सचिव तथा कार्यक्रमका प्रमुख अतिथि टङ्कलाल घिसिङज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गराइसकेका छौँ। यस पश्चात हामी क्रमैसँग हाम्रा विशिष्ट तथा अन्य सम्पूर्ण अतिथिहरूलाई आसन ग्रहणको क्रममा अगाडि बढाउनेछौँ र आसन ग्रहणको क्रमलाई हामी कार्यक्रमको अन्तिमसम्म नै जारी राख्नेछौँ भन्दै हाम्रो विशिष्ट अतिथि को आसन ग्रहण गरिदिनु हुनको लागि प्रदेश खेलकुद परिषद लुम्बिनी प्रदेशका सदस्य सचिव तथा विशिष्ट अतिथि जयप्रकाश भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
भाइ बहिनीहरू ताली बजाएर यहाँहरूको स्वागत गरिदिनु हुनको लागि हामी अनुरोध गर्दछौँ।
गइरहेको छु। यदि उपस्थित हुनुहुन्छ भने हाम्रो आतिथ्यतालाई स्वीकार गर्नुहोला। धरोहर रामनगर बुटवलका कार्यालय प्रमुखज्यू। त्यसै गरी हामीले आसन ग्रहणकै क्रममा राखेप एथलेटिक्सका उपनिर्देशक तथा मुख्य प्रशिक्षक चन्द्रबहादुर गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र एसियाली खेलकुद तथा पत्रकार संघको सदस्य तथा बीबीसी नेपाली सेवामा हामीले सुनिरहने आवाज पत्रकार आदरणीय निरञ्जन राजवंशीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
साह्रै राम्रो। अब यस्तै कालिका जस्तै कहिले बनाउने, हामी पनि अलिअलि बामी सर्नु पर्यो, कालिका जस्तै बनाउनु पर्यो।
यसै गरी जिल्ला खेलकुद विकास समिति कार्यालय प्रमुख आदरणीय राजेन्द्र श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। भने एथलेटिक्स राष्ट्रिय प्रतिभागी खेलाडी सलिम गेवालीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मध्यपश्चिम क्षेत्रीय खेलकुद विकास समितिका कार्यालय प्रमुखज्यूलाई पनि रमेश चन्दज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। भने
साथै बुटवल कालिका क्याम्पसका क्याम्पस प्रमुख आदरणीय व्यक्तित्व घनश्याम पाठक सरलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछौँ। भने यसै गरी बुटवल नगरपालिका वार्ड नम्बर 10 का पूर्व वडा अध्यक्ष आदरणीय व्यक्तित्व कमल बहादुर थापा सरलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हामी अनुरोध गर्दछौँ।
पाउनु एकचोटि अझै।
यसै गरी अतिथिकै आसन ग्रहणको क्रममा यसै वडाका पूर्व जनप्रतिनिधि नन्दबहादुर काउसा तथा माया दलालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
पाउनु एक राउन्ड।
र सँगै हाम्रो यस विद्यालय व्यवस्थापन समितिका निवर्तमान अध्यक्ष एवं समाजसेवी
विद्यालयका निवर्तमान विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सदस्यहरूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हामी अनुरोध गर्दछौँ।
सदस्यहरूमा यमुना काउसाज्यू, नित्यानन्द गेवालीज्यू, शान्ता गौतमज्यू, अनन्तराज।
सदस्य भगवती कार्कीज्यू, सदस्य रत्न सुनारज्यू, सदस्य हरिकृष्ण गेवालीज्यू, सदस्य केशवराज थापाज्यू, सदस्य भास्कर शाहीज्यू, सदस्य मानसिंह थापाज्यू, सदस्य केशवराज पोखरेलज्यूलाई पनि
त्यसै गरी हामीसँग छिमेकी विद्यालयका प्रहरूको पनि आगमन भएको छ र ज्ञानोदय मावि।
नित्यानन्द गेवाली सरलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुनका लागि हामी अनुरोध गर्दछौँ।
यसै गरी कान्ति मावि बुटवलका यसै गरी हामीसँग विभिन्न समाजसेवी व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरू पनि यस कार्यक्रममा राज दरियाल, खड्गबहादुर महत, रामप्रसाद श्रेष्ठ, किशन बहादुर थापा, धर्मराज पौडेल, यसै गरी अध्यक्ष रुद्रबहादुर रुद्रनारायण गोसाई, सुकन्या खराजुनी, भक्तबहादुर साई, एमबहादुर श्रेष्ठ, ओम गिरी, खेमबहादुर थापा, इन्द्रध्वज मल्ल, भगत गुरुङ, भीमसेन थापा, चन्द्रबहादुर गुरुङ, जोरबहादुर गुरुङ, करबहादुर शाही, पार्वती शाही, शिवलाल पौडेल, तुलसीराम भण्डारी, हरिबहादुर नेपाली, धर्मबहादुर गुरुङ, रुकमाया गुरुङ, वशिष्ठ गौतम तथा दिलीप कुमार लगायतका समाजसेवी तथा विभिन्न टोल तथा अन्य समितिमा